प्रदत्त अधिकारहरू प्रत्याभूत गराउने सन्दर्भमा यो अस्पतालमा आज विशिष्टीकृत खालको सेवा, हेमोडायलिसिस सेवा सँगसँगै एसएनसीयु सेवा पनि शुभारम्भ गरेका छौँ। जनरल सेवाहरू शुभारम्भ भइरहेको परिप्रेक्ष्यमा आज यो विशिष्ट खालको सेवा शुभारम्भ हुनु प्युठानवासीको लागि र हामी प्रदेशवासीको लागि सुखद पक्ष हो। वास्तवमै अहिले पछिल्लो दुई दशकको सेरोफेरोमा हेर्दाखेरि हामीले शिक्षा स्वास्थ्यमा नागरिकहरूको पहुँचलाई करिब करिब सुनिश्चित गरिसकेका छौँ। स्वास्थ्यको सन्दर्भमा हेर्दाखेरि गाउँ गाउँमा, टोल टोलमा स्थापित स्वास्थ्य इकाइहरू, बर्थिङ सेन्टरहरू, स्वास्थ्य चौकीहरू, आधारभूत अस्पतालहरूदेखि जिल्ला अस्पताल र विशेषज्ञ र विशिष्टीकृत अस्पतालहरूको माध्यमबाट नागरिकहरूलाई सेवा प्रवाह गरिरहेका छौँ। त्यसै गरी विद्यालयको सन्दर्भमा, शिक्षाको सन्दर्भमा हेर्दाखेरि अहिले गाउँ गाउँमा, टोल टोलमा विद्यालयहरू, कम्तीमा पनि 12 कक्षासम्मका विद्यालयहरू सबै नागरिकहरूको पहुँचमा सुनिश्चित भएको कुराहरू हामी सबैलाई जानकारी भएकै विषय हो। अब नागरिकहरूले स्वास्थ्यमा पहुँच सुनिश्चित भएको परिप्रेक्ष्यमा तपाईँ हामी सबैको कर्तव्य अब विश्व परिवेशको स्ट्यान्डर्ड अनुसार गुणस्तरीय सेवा प्रवाह आजको आवश्यकता हो। त्यस कारणले गुणस्तरीय सेवा सुनिश्चित गर्नको लागि सबभन्दा पहिला त्यहाँ जनशक्ति व्यवस्थापन, औषधि उपकरणका कुराहरू र पूर्वाधारका विषयहरू आउँछ। त्यसै कारणले यी तिनै विषयहरूको बिचमा पूर्ववक्ता अध्यक्षज्यू लगायत पूर्ववक्ता मान्यज्यूहरूले पनि यो अस्पतालको औषधि उपकरण लगायतका जनशक्तिको व्यवस्थापनका विषयमा कुरा उठाउनु भएको छ। प्रदेश सरकारले अब गुणस्तरीय सेवा प्रवाहको विषयमा सुशासनको विषयलाई सुनिश्चित गर्ने दिशा र अभियानमा अगाडि बढिरहेको कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। आज एसएनसीयु जस्तो एउटा साना बच्चाहरूको जुन प्रदेशभरि बाल मृत्युदर र मातृदर अत्यधिक बढी छ हाम्रो लुम्बिनी प्रदेशमा, यसलाई न्यूनीकरण गर्नको लागि यो अस्पतालले जुन किसिमको अभियान, जुन किसिमको इनिसिएसन लिनुभयो, यसको लागि म हार्दिक बधाई दिन चाहन्छु। हेमोडायलिसिस सेवा अहिले डायलिसिसबाट सयौँ नागरिकहरू चाहिँ यो सेवा लिनुपर्ने बाध्यताहरू बढिरहेको छ। वास्तवमै नसर्ने रोगहरू भयावह रूपमा बढिरहेको सन्दर्भमा यो अस्पतालले यो जिल्लाभरि करिब करिब 86 जना बिरामीहरू रहेको आँकडालाई यही ठाउँबाट सेवा दिनको लागि यहाँबाट टाढा गएर दैनिक पटकौँ पटक हजारौँ रुपियाँ खर्च गर्नुपर्ने बाध्यताहरूलाई न्यूनीकरण गर्नको लागि वास्तवमा म we serve भन्ने नाराका साथ लायन्स क्लबले जुन किसिमको कन्ट्रिब्युसन गर्नुभयो, म स्वयं पनि लायन्स क्लब डिस्ट्रिक्ट 325 पीको अनररी डिस्ट्रिक्ट एडभाइजरको रूपमा छु। अहिले म लायन्स क्लबको अध्यक्षदेखि जोन चेयरपर्सनदेखि अहिले अनररी डिस्ट्रिक्ट एडभाइजरको रूपमा रहँदाखेरि यो क्षेत्रका प्युठानका लायन्स क्लब साथीहरूले लायन्स इन्टरनेसनल डिस्ट्रिक्ट 325 एन अन्तर्गतका लायन्स क्लबहरूले यहाँ डायलिसिस मेसिन र उपकरणहरू करिब करिब 1.5 करोड जतिको उपकरण यहाँ प्रदान गर्नुभयो। म लुम्बिनी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयको तर्फबाट लायन्स क्लबका सम्पूर्ण लायन्स अभियन्ताहरूलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। पक्कै पनि पब्लिक प्राइभेट पार्टनरसिपको मोडेलबाट एउटा निजी र सामुदायिक सरकारी सहकार्यबाट मात्रै हाम्रा धेरै विकासका योजनाहरू, विकासका आयामहरू सम्भव हुने अवस्थाहरू छन्। अहिले लायन्स क्लब जस्तो पवित्र संस्थाले यो प्रदेश सरकारको अस्पतालमा हेमोडायलिसिस सेवा सञ्चालन गर्ने जुन किसिमको योगदान गर्नुभयो, यहाँहरूप्रति प्रदेश सरकार पुनः बधाई दिँदै आगामी दिनमा पनि यस्तै किसिमको सहकार्यको लागि म अपेक्षा पनि गर्न चाहन्छु। र खास गरी यो हेमोडायलिसिस सेवाबाट जिल्लाका नागरिकहरूले, यो बिरामीहरूले टाढा टाढा जानुपर्ने बाध्यताहरू हटेको छ। यो अस्पतालप्रति नागरिकहरूको विश्वास बढ्दै गएको छ। यो किसिमको अवस्थाबाट, यो किसिमको सेवाबाट कम्तीमा पनि विगतमा सरकारी सेवा प्रदायक संस्थाहरू, अस्पतालहरू भयो, शिक्षालयहरू भयो, सरकारी अड्डाहरूबाट सेवा प्रवाहमा जुन किसिमको नाक खुम्च्याउने अवसरहरू थियो, जुन किसिमको सेवाको सुनिश्चिततामा माथि प्रश्नवाचक चिन्हहरू उठेको अवस्था थियो, अहिले त्यो बिस्तारै न्यूनीकरण हुँदै अहिले विशिष्टीकृत खालको सेवा हामी घर दैलोमै पाउने अवस्थाहरू नेपाल सरकार, प्रदेश सरकारले यसलाई सुनिश्चित गरिरहेको छ र त्यसमा स्थानीय सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नु भएको छ। त्यसैले वास्तवमा 2043 सालमा 15 शय्याको अस्पतालबाट विस्तारित भएर यो अस्पताल अहिले प्रदेश सरकारबाट 50 शय्याको अस्पतालको रूपमा सूचीकृत भइरहँदाखेरि विभिन्न सेवाहरू यसमा चाहिँ प्रदान गरिरहेको छ। वास्तवमा निक साइमन इन्स्टिट्युटले पनि प्रदेशको 14वटा अस्पतालहरूमध्ये यो अस्पताललाई हब अस्पतालको रूपमा चाहिँ 5 वर्ष अगाडि एउटा एग्रिमेन्ट सम्झौता गरेर यहाँ थुप्रै चिकित्सकहरू र औषधि उपकरणका विषयहरू सँगसँगै पूर्वाधारका विषयमा पनि सहयोग पुर्याउँदै आउनुभएको थियो। तथापि निक साइमनको चाहिँ एउटा अवधारणा अनुसार उहाँले आधारभूत सेवातिर, आधारभूत अस्पतालहरूतिर विस्तार हुनुभएको छ। त्यसैले यो अस्पताललाई यहाँसम्म ल्याएर एउटा आत्मनिर्भर बन्ने अवस्थासम्म ल्याइसक्नु भएको छ। अब थप प्रदेश सरकारको एउटा चाहिँ जनशक्ति र अन्य सेवाहरू प्रदान गर्ने सन्दर्भमा सरकारले पनि आफ्नो दायित्व वहन गर्नुपर्छ भन्ने कुराहरू उहाँले चाहिँ हामीलाई औँल्याउनु भएको छ। अहिले रोल्पा भयो, चाहे बाँकेको नरैनापुर राप्ती सोनारी भयो, यही कपिलवस्तुमा भयो, यी क्षेत्रमा चाहिँ उहाँहरूको सेवा, निक साइमनको सेवा विस्तार गर्नुपर्ने उहाँहरूको कार्यक्रम अनुसार यो वर्षदेखि र असार बसान्तदेखि चाहिँ यसमा निक साइमनले गरिराखेको सेवा कटौती हुने अवस्था आएको छ। यसमा अब पुनः प्रदेश सरकारले विशेषज्ञ चिकित्सक लगायत उपकरणहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने हाम्रो दायित्व पनि हो। त्यसमा प्रदेश सरकार प्रतिबद्ध रहेको विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। र खास गरी अघि यस अस्पतालका प्रमुखज्यूले औँल्याउनु भएका अस्पतालका चुनौतीहरूमा दरबन्दीका विषयहरू, खास गरी विशेषज्ञ चिकित्सकहरूको दरबन्दीको कुरा र यहाँका स्वास्थ्य कर्मीहरूको पदपूर्तिका कुराहरू गर्नुभएको छ। र प्रदेश लोकसेवा आयोग मार्फत धेरै जसो अहिले नियमित रूपमा पदपूर्तिहरू हुँदै गएको छ र विशेषज्ञ चिकित्सकहरूको हकमा हामीले कम्तीमा पनि छात्रवृत्ति कराएका चिकित्सकहरूलाई विभिन्न दुर्गम र पहाडी जिल्लाका अस्पतालहरूमा व्यवस्थापन गरिरहेका छौँ भने अर्को चुनौतीको रूपमा स्वास्थ्य बिमाको शोध भर्ना हरेक अस्पतालहरूको चाहिँ शोध भर्ना चाहिँ बाँकी रहेको छ। वास्तवमा मलाई लागेको थियो अहिलेको यो नयाँ सरकारले अन्य कुराहरू भन्दा पनि यो स्वास्थ्य बिमाको अरबौँ करिब करिब 14 अरब चाहिँ शोध भर्ना बाँकी छ विभिन्न अस्पतालहरूको। हाम्रै चाहिँ लुम्बिनी प्रादेशिक अस्पतालको मात्र करिब 30 करोडभन्दा चाहिँ बढी छ। यहाँ पनि करिब करिब 4-5 करोड चाहिँ शोध भर्ना बाँकी रहेको कुरा यहाँका प्रमुखजीले हामीलाई औँल्याइरहनु भएको छ। वास्तवमा यो स्वास्थ्य बिमाको जिम्मेवारी सङ्घीय सरकारको रहेको हुनाले प्रदेश सरकारको यो आर्थिक सँगसँगै यो नियमनकारी निकाय नभएको हुनाले उहाँहरूसँग समन्वय गर्ने र वास्तवमा यो चाहिँ स्वास्थ्य बिमा आम नागरिकहरूलाई सुनिश्चित गर्ने सन्दर्भमा हाम्रो अस्पतालहरू प्रतिबद्ध भएर सेवा दिइरहेका छौँ। तथापि यसको शोध भर्नाको कारण यहाँको चाहिँ एउटा अस्पताल विकास समितिबाट नियुक्त हुनुभएका कर्मचारीको सेवा सुविधा सँगसँगै औषधिको खरिदमा पनि समस्या आइरहेको छ। वास्तवमा अहिलेको सरकारले प्रथम प्राथमिकतामा राखेर यो विषयलाई चाहिँ अगाडि बढाउनु पर्ने थियो, तथापि त्यो आउन सकेन। तथापि हामीले पटक पटक सङ्घीय सरकारका स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिवज्यूसँग यो शोध भर्नाको विषयमा चाहिँ हामी कुरा गरिरहेका छौँ र मलाई जहाँसम्म लाग्छ यो निकट भविष्यमा यसको समस्या समाधान हुनेछ। र अर्को महत्त्वपूर्ण विषय र पेचिलो विषय भनेको यो अस्पतालको चाहिँ नयाँ भवनको निर्माण हो। र हामीले मलाई जहाँसम्म लाग्छ म अहिलेसम्म करिब 4 पटक यो अस्पतालमा आइसकेको छु। यहाँको भवनको चाहिँ निरीक्षण गरिएको छ र यहाँको निर्माण व्यवसाय हाम्रो सहरी विकासको दाङबाट हेर्ने भएको हुनाले यहाँको निर्माण व्यवसायको चाहिँ नियमितता नभएको कारणले हामीले यहाँका प्रमुख जिल्ला, पूर्व प्रमुख जिल्ला अधिकारीसँग पनि समन्वय गरेर उहाँको चाहिँ सम्पर्कमा नआउनु भएको हुनाले मोबाइल ट्र्याकिङ गर्दा झापामा भेटियो भन्ने सम्मको कुराहरू हामीले त्यो अभियान चलायो गऱ्यौँ र पछि सहरी विकास चाहिँ कार्यालय दाङले पुनः उहाँलाई चाहिँ ल्याएर फेरि उहाँको त्यो पेस्कीलाई पनि चाहिँ तान्ने गरी अभियान अगाडि बढाउँदाखेरि पछि फेरि आएर काम केही समय काम गर्नुभयो र फेरि उहाँ चाहिँ यो काममा निरन्तरता दिइरहनु भएको छैन। र हामीले सहरी विकास दाङका प्रमुखज्यूसँग समन्वय गर्दाखेरि यो हप्तामा फेरि उहाँलाई पत्र काटेर अब भएन भने कम्तीमा पनि उहाँको चाहिँ यो पेस्की लिएको रकम तानिसकेपछि नियमअनुसार कारवाही प्रक्रिया अगाडि बढाउने विषयमा लागिरहनु भएको विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। वास्तवमै भन्दाखेरि कतिपय अवस्थामा म पनि एउटा राजनीतिक कर्मी भएको हुनाले यो विषयमा खास गरी विकास निर्माणका पूर्वाधारहरू समयमा चाहिँ सम्पन्न नहुँदाखेरि राजनीतिक कर्मीहरू, राष्ट्र सेवक र राज्य सञ्चालक सत्तामा रहेकाहरू चाहिँ हामी बडो टार्गेटमा पर्ने गर्छौँ। तर धेरैजसो योजनाहरू हेर्दाखेरि निर्माण व्यवसायी साथीहरूले अलपत्र पारिरहनु भएको विषय एउटा चुनौतीपूर्ण विषय छ। राज्यको तर्फबाट, सरकारको तर्फबाट स्रोत सुनिश्चित भइरहँदा समेत यो किसिमको चाहिँ चुनौतीहरू आउनु, उहाँले समयमा चाहिँ निर्धारित सम्झौता गरेको समयभित्र यो कार्य निर्माण कार्य सम्पन्न नहुँदाखेरि राज्यलाई अरबौँको घाटा परिरहेको छ र त्यहाँबाट सेवा प्रदान गर्ने विषयहरूमा पनि चुनौती आइरहेको छ। तथापि हामी निरन्तर लागिरहेका छौँ। हाम्रो ट्रामा सेन्टर भयो, कोहलपुरको चाहिँ बाँकेको ढिगरीको चाहिँ त्यो टिभी सेन्टरको कुराहरू भयो, आयुर्वेदको बाँकेको चाहिँ आयुर्वेद केन्द्रको भवन निर्माणका कुराहरू भयो। हामी निरन्तर चाहिँ यो सहरी विकास मार्फत हाम्रा विकास यो निर्माण कार्यहरू अगाडि बढाउने हुनाले उहाँहरूलाई चाहिँ अस्पतालमा सरी मन्त्रालयमा बोलाएर उहाँहरूसँग छलफल गर्ने र ताकेता गर्ने, त्यसको सुपरभिजन गर्ने, मोनिटरिङ गर्ने, फलोअप गर्ने सन्दर्भमा निरन्तर लाग्दाखेरि कतिपय योजनाहरू चाहिँ अहिले पछिल्लो अवस्थामा सम्पन्न भइरहेका छन्। अब वास्तवमा प्रदेश सरकारले अहिले थुप्रै किसिमका कार्यक्रमहरू अगाडि बढाउने सन्दर्भमा गत साल पनि हामीले यो नागरिकहरूलाई, आम नागरिकहरूलाई जिल्ला स्तरबाटै चाहिँ सेवा प्रदान गर्ने, हाम्रा अस्पतालहरूलाई चाहिँ स्तरोन्नति गर्ने र यसको लागि अहिले हेर्नुहुन्छ भने बुटवलको प्रादेशिक अस्पतालमा दैनिक 2500 जनाको चाहिँ बिरामीले सेवा लिइरहनु पर्ने अवस्था आएको छ। त्यहाँ जाँदाखेरि एउटै बेडमा तिनजनासम्म, दुईजनादेखि तिनजनासम्म इमर्जेन्सी वार्डमा चाहिँ सेवा दिनुपर्ने बाध्यतालाई न्यूनीकरण गर्नको लागि हाम्रो अभियान भनेको जिल्ला अस्पतालहरू, लुम्बिनी प्रादेशिक अस्पताल, राप्ती प्रादेशिक अस्पताल बाहेकको अन्य अस्पतालहरूमा जिल्ला अस्पतालहरूलाई चाहिँ स्तरीकृत गर्न सकियो भने त्यहाँ चाहिँ बिरामीहरूको चाप चाहिँ घट्छ र यही जिल्ला अस्पतालका दुर्गम र पहाडी जिल्लाका अस्पतालहरूलाई चाहिँ हामी त्यो सेवा प्रदान गर्न सक्यौँ भने त्यहाँको चाप घट्छ र नागरिकहरूले यही जिल्ला स्तरमा चाहिँ सेवा लिन पाउँछ भन्ने हाम्रो मुख्य अभियान हो। यसको लागि मैले दुईटा मूल मन्त्रका साथ एउटा गुणस्तरीय सेवा प्रवाह र अर्को सुशासनको एउटा टिमभित्र काम गरिरहेको विषय यहाँहरूको बिचमा राख्न चाहन्छु। यसो गरिरहँदाखेरि प्रदेश सरकार स्वास्थ्य मन्त्रालय गत साल 82% वित्तीय प्रगति र 88% भौतिक प्रगति साथ 11वटा मन्त्रालयको बिचमा पहिलो नम्बर हुन सफल भएको थियो। अहिले पनि पुस मसान्तसम्मको वित्तीय प्रगति हेर्दाखेरि हामी 48% वित्तीय प्रगतिको साथ स्वास्थ्य मन्त्रालय अगाडि छौँ र यसै सिलसिलामा विभिन्न जिल्ला अस्पतालहरूमा डायलिसिस सेवा सञ्चालन गर्ने सन्दर्भमा अहिले करिब करिब 6वटा जिल्लाहरूमध्ये हामी चौथो जिल्लामा चाहिँ चारवटा जिल्लाहरूमा डायलिसिस सेवा शुभारम्भ गरिसकेका छौँ। र त्यो सँगसँगै खास गरी हामीले यो बिचमा के अभियान चलायो भन्दा के ठुलो यो चाहिँ स्वास्थ्य कर्मीहरू, अहिले तपाईँहरूले सङ्घीय सरकारले सुन्नुभएको छ कि सङ्घीय सरकारबाट काजमा खटिएका एउटा सुगम ठाउँमा बसिरहनु भएका चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई तत्त ठाउँमा आफ्नो दरबन्दी रहेको ठाउँमा चाहिँ फिर्ता हुनको लागि परिपत्र गरिसकेको छ। विगतमा पनि यो परिपत्र हुने गर्थ्यो, तर अहिले अलिक कडाइपूर्वक यो चाहिँ परिपत्र भएको छ र यही विषयलाई हामीले चाहिँ एक डेढ वर्ष अगाडिदेखि नै यो अभियानलाई चाहिँ हामी निरन्तरता दिइरहेका थियौँ। कम्तीमा पनि लोकसेवाबाट आएका र छात्रवृत्ति करारका चिकित्सकहरूलाई यो दुर्गम जिल्ला र पहाडी जिल्लाका अस्पतालहरूमा पुर्याउने सन्दर्भमा हामीले त्यो अभियानलाई अगाडि बढायौँ। अहिले गुल्मी, पाल्पा, प्युठान, रोल्पा, रुकुम लगायत अर्घाखाँची जिल्लाहरूमा बिरामीहरूको चाहिँ फ्लो बढेको छ। विगतमा 200-300 बिरामीहरू भएकोमा अहिले विशेषज्ञ चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू र केही हदसम्म चाहिँ आवश्यक औषधि उपकरणको व्यवस्थापनले त्यो क्षेत्रमा चाहिँ बिरामीहरूको एउटा विश्वास हाम्रा अस्पतालमा बढ्दै गएको छ। अहिले 400, 500, 600को दरमा चाहिँ बिरामीहरूले हाम्रा सरकारी अस्पतालहरूबाट सेवा लिने चाहिँ हामी सुनिश्चित गरेका छौँ। यसको मुख्य पछाडि चाहिँ हामीले निर्मम भएर ठुलो राजनीतिक प्रेसरको बावजुद पनि स्वास्थ्य कर्मीहरूलाई, चिकित्सकहरूलाई हामीले सबभन्दा पहिलो प्राथमिकता चाहिँ यो पहाडी जिल्ला र दुर्गम जिल्लाहरूमा चाहिँ हामीले अस्पतालहरूमा चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई पठाउने अभियानलाई निरन्तरता दिइरहेका छौँ। र अर्को कुरा हामीले यो चिकित्सकहरूले खास गरी छात्रवृत्ति करारका चिकित्सकहरू, विशेषज्ञ चिकित्सक अथवा चाहिँ मेडिकल अफिसरहरूले चाहिँ यो प्राइभेट प्र्याक्टिस गर्न नपाउने विषयहरूलाई पनि हामी परिपत्र गरेर अनि उहाँहरूले चाहिँ कतै आफ्नो सेवा दिएको समयभन्दा बाहिर प्राइभेट प्र्याक्टिस गर्नु पर्यो भने अस्पताल मन्त्रालयको चाहिँ स्वीकृति लिएर मात्र र त्यो दर्तावाल संस्थामा मात्र चाहिँ उहाँहरूले प्र्याक्टिस गर्न पाउने विषय अस्पताललाई दिनुपर्ने 42 घन्टा बाहेकको समय त्यसलाई हामी गरेका छौँ। र सुशासनको विषयको कुरा गर्दाखेरि हाम्रो मन्त्रालय अन्तर्गतका 41वटा चाहिँ कार्यालयका गाडी सवारी साधनमा, कार्यालय प्रमुखको सवारी साधनमा GPS जोडेर मैले मोबाइलबाट ट्र्याकिङ गरेर मन्त्रालयबाट चाहिँ अवाञ्छित मुभमेन्टहरू चाहिँ कतै भएको छ भने त्यसलाई न्यूनीकरण गर्ने पनि हामीले एक वर्षभन्दा अगाडिदेखि यो अभियानलाई चाहिँ निरन्तरता दिइरहेका छौँ। र अहिले कार्यालय प्रमुखहरू अत्यन्तै अनुशासितपूर्वक यो GPS गाडीमा GPS जडानकोबाट उहाँहरूले कम्तीमा पनि आफूलाई चाहिँ अत्यन्तै उत्तरदायी बनाउनु भएको छ, जवाबदेही बनाउनु भएको छ। यो पनि एउटा सुशासनको पाटोभित्र पर्छ र सुशासनको सन्दर्भमा आवधिक बैठकहरू बस्ने, त्यसलाई चाहिँ नियमित रिपोर्टिङहरू गर्ने, जुन अहिले सङ्घीय सरकारले चाहिँ अहिले परिपत्र गरेको छ। त्यहाँ सरसफाइका कुराहरू, मिटिङका कुराहरू, त्यहाँ भएका चाहिँ सेवा प्रवाहका कुराहरू, रुटिनका कुराहरू हामीले एक डेढ वर्ष अगाडि हामी आइसकेपछि सबै विषयहरू परिपत्र गरे, त्यो अनुसार कायम भइरहेको विषयहरू थियो। त्यो सँगसँगै हामीले 54वटा प्रकारका चाहिँ औषधि लगायत या दर्ता लगायत चाहिँ बेडको लगायत 54वटा प्रकारको चाहिँ हाम्रो सबै 14वटै अस्पतालमा शुल्कहरू चाहिँ नियमित एकरूपतामा ल्याएका छौँ र नागरिकले देख्न पाउने गरी यो चाहिँ हाम्रो सबै अस्पतालहरूले एउटा नागरिक बडापत्र सेवा कुन कुन सेवा छ र त्यसको शुल्क कति छ त्यो चाहिँ अनिवार्य चाहिँ टाँस्नु पर्ने र त्यो अनुसार चाहिँ बिरामीहरूले सेवा लिने प्रकारको चाहिँ व्यवस्थाहरू हामीले गरेका छौँ। र यही बिचमा।